अनि मेरो जिपिए पनि राम्रो थियो।
घरमा बाबाआमाले अर्को गर भने भन्नुहोस्।
त्यस्तो त भनेन। थर्ड इयरमा चाहिँ अब केही नगर्ने भनेर बसेको। मलाई थाहा थिएन कि मेरो अफर लेटर आयो भनेर।
कति दिनसम्म मात्रै हामीसँग टाइम थियो to pay the fees?
2 days.
2 days.
Lake Education, your path to new beginnings. Successful visa grant stories with Biswa Nepal.
So hello everybody, Anu is still laughing because it's the second take I'm doing, and this is the second video for today. So Anu has a unique story to tell. It has been a long time. Let's not talk about what went wrong in the past. We couldn't make it to the US and then Canada. We had multiple attempts. Sometimes चाहिँ कस्तो हुँदो रहेछ भने जे लेखा छ भने जस्तो, मम्मीले नै अहिले हेरिरहनु भएको छ, जे लेखा छ त्यही हुन्छ भने जस्तो हुँदो रहेछ। उता पनि भन्नु कि जस्तो लाग्यो, अनि फेरि असिलो मान्नु भयो जस्तो लागेर अनि I did not do that. So Anu, अब हाम्रो कुरा त गर्दै गरौँ ल। सबभन्दा पहिला आफ्नो परिचय दिएन त।
My name is Anu Rasaili and I am from Jhapa.
नेपालीमै बोल।
मैले चाहिँ करेन्टली डेनमार्कको स्टडी भिसा पाएको छु लेकेट फ्यामिलीबाट, which I am very very grateful for that.
म त हाँस्न होइन, रमाइलो मान्नु नि सकेको छैन क्या, बुझ्नु, स्टिल नर्भस क्या, बल्ल भयो भने जस्तो, बुझिनस्?
Oh my God, बल्ल बल्ल।
भयो जस्तो भयो। पुरा लामो आफ्नो परिचय दिएन। अनि like where did you study your high school, के पढेको थियौ, सबै कुराहरू?
मैले चाहिँ हाई स्कुल भनेको मैले कम्प्युटर साइन्स ब्याकग्राउन्डबाट गरेको थिएँ, तर currently I am going for business management. अनि
सो हाई स्कुल गरेको थिइस्, कति थियो जिपिए 12मा, लु भनिदेऊ।
3.54।
ल हेरै, अब यहाँ कतिजना हाँस्ने हुनुहुन्छ, because त्यस्तो मान्छे हो, 3.5 हो। र सुरुमा हामीले आइएल्ट्स दिएको पिटिई बिफोर युएस?
बिफोर युएस भनेको पिटिई।
पिटिई कति ल्याएको थिइस्?
भनेको 52, not less than 46 कि कति।
त्यो चाहिँ सबैभन्दा पहिलो त्यो रहेछ होइन? अति खतमवाला रहेछ।
त्यतिखेर।
होइन, अनि त्यसपछि हामी युएसको लागि गइयो।
युएसको।
तर इङ्ग्लिस चाहिँ यसको फेरि पिटिईको सुन्दा चाहिँ एकदमै खतम सुनियो, तर त्यो इङ्ग्लिस चाहिँ त्यस्तो नराम्रो चाहिँ थिएन। अन्त बोल्दाखेरि एकदमै अलिक घोक्या जस्तो बोले सुनियो कि?
खोइ, त्यो चाहिँ।
होइन, अनि कस्तो हुन्थ्यो युएसको भिजा इन्टरभ्यूमा जाँदा चाहिँ बोल्न?
ए, फर्स्टमा चाहिँ एकदमसँगले नर्भस हुने है। अब पुरै अब क्वेसन के सोध्ने पनि त्यो नर्भसले गर्दा बिर्सिने कि। अनि अगाडि राम्रो भनेको थियो मलाई त, फर्स्ट टाइमको एक्सपिरियन्स अहिले नि याद छ कि मलाई। के भनेको थियो भने, you have got a good scholarship which is 85%, अनि यस्तो चाहिँ म्याक्सिमम् स्टुडेन्टले पाउँदैनन् भनेर थियो। अनि त्यसपछि which is a good point क्या मेरो लागि। अनि मेरो जिपिए पनि राम्रो थियो। अनि
3.5, युनिभर्सिटी राम्रै चुज गरे।
राम्रै चुज गरेको थियो। अनि त्यसपछि उसले पनि के भन्यो भने, स्कलरसिप यत्रो पाएको, जिपिए यत्रो पाएको, you definitely deserve that भन्यो। भरे पछाडि के भएको नि, he rejected my visa.
तैँले सायद भन्न सकिनस् कि के के बिहारिस्?
स्पोन्सर भनेपछि रिजेक्ट गरिदिएको कि।
स्पोन्सरमा के चित्त बुझेन?
के चित्त बुझेन।
ओके, यो चाहिँ सेकेन्ड टाइम कि पहिलोचोटि?
First time.
First time. हेर त, अथवा साह्रै नर्भस थिइस्?
लास्टै नर्भस थिएँ त्यतिखेर चाहिँ।
अनि दोस्रो?
अनि दोस्रो भनेको चाहिँ सेकेन्ड टाइम एप्लाई गर्ने बित्तिकै त्यतिखेर सेकेन्ड एटेम्प गर्नेको सबैको रिजेक्ट गरिदिएको थियो, 100मा 100%को। Definitely I was not.
ए, होइन, त्यो फेरि 2-3 महिना कुरेर होला।
2-3 महिना कुरेर।
दोस्रो अनि तिस्रा बिहेन?
अनि थर्ड एटेम्प भनेको चाहिँ इन्डियन भिसा उता थियो अफिसर। अनि उसले चाहिँ, तर ऊ चाहिँ जेन्युन अफिसर लाग्यो कि सर, किनभने तैँले एटेम्प गरेको गरे, किन गरेको भनेर भन्यो कि नगर्नु पर्थ्यो, सेकेन्ड एटेम्प नि किन गरे, ए थर्ड एटेम्प किन गरेको, आफ्नो स्टडीलाई फोकस गर्नु पर्थ्यो तैँले।
घरमा बाबाआमाले अर्को गर भने भन्नुहोस्।
त्यस्तो त भनेन। अनि भनेर अनि त्यसपछि त्यत्तिकै रिजेक्ट गरिदियो। त डेफिनेटली उहाँ गएर बस्ने नै इन्टेन्सनले गरेको भन्ने देखिन्छ।
देखिन्छ। When you apply to study in the US over and over again, किन चाहिँ डेस्पेरेसन क्या, जस्तो कुनै एउटा चिज पछि बढी नै भयो भने अलिक टक्सिक जस्तो, अलिक नराम्रो नराम्रो लाग्छ नि त। ओके, अब हाम्रो कथाको नयाँ पाना पल्टौँ, त्यो थियो क्यानाडा।
अनि त्यही।
अब त्यो पिटिईमा त हामीले गरेनौँ, we took PTE again. So how was the score?
Score भनेको 62, not less than 57.
57मा।
57 थियो।
त्यो दुईचोटि गरेर ल्याइस् कि एकैचोटि ल्याइस्?
त्यति नै आएको हो कि दुईचोटि गर्दा।
दुईचोटि गर्दा पनि। पहिलोचोटि त not less than 60 नगरौँ नानी भन्ने हो, फेरि गर्दा नि त्यही आयो।
त्यही आयो।
अब अनि फेरि त्यति बेला not less than 52लाई पनि दिन्थ्यो।
दिन 50 होइन, मेरो त्यतिखेर कति भने 61, not less than 58 थियो त्यतिखेर दिन्थ्यो, तर मेरो रिजेक्ट गरिदियो कि।
त्योभन्दा अलिकति अगाडि तेरो not less than 52, not less than 55हरूलाई पनि क्यानाडाले सुरु सुरुमा दिएको हो नि त।
राइट? तेरो बेलामा दिएन।
दिएन।
अनि एकदम तनाव भयो।
लास्ट।
अनि we applied again. Did we apply again?
अँ, होइन नि।
क्यानाडा चाहिँ एकचोटि मात्रै है?
एकचोटि मात्रै थियो।
अनि सेकेन्ड इयर पुगिसकेको थिइस्।
सेकेन्ड इयर, त्यसपछि थर्ड इयरमा चाहिँ अब केही नगर्ने भनेर बसेको।
यसो भए त हामीले जे होला
जे होला भनेर डेनमार्कको लागि एप्लाई गर्यो।
एप्लाई गरियो।
अनि थर्ड
आश पनि नगरी। अनि मैले तँलाई के भनेको थिएँ? अब चुप लाएर पढ, दायाँ बायाँ नगर, तनाव नलि, अब ब्याचलर सकेर गरौँ नानी भनेको थियौँ हामीले। अनि अफर लेटर आयो।
आयो।
अफर लेटर आएपछि?
अफर लेटर आयो, त्यसपछि पैसा तिर्यो, ST1 भर्यो, अनि बायोमेट्रिक गरेर।
अफर लेटर आएको कति दिनसम्म मात्रै हामीसँग टाइम थियो to pay the fees?
2 days.
2 days. We needed a lot of money.
Money, yeah.
19-20 lakhs, होइन त?
21 lakhs.
21 lakhs. अनि तेरो मात्र होइन, तिनैजनाको त्यस्तै भएको थियो भने त। 2 दिनमा like it was managed.
मलाई थाहा थिएन कि मेरो अफर लेटर आयो भनेर, यो काठमाडौँ आएर मात्रै थाहा पाएँ।
के गर्दा?
अनि काठमाडौँ आएर थाहा पाएको नि त, उता
तैँले नेट पनि नहेर तैँले, होइन?
अनि त्यसपछि अनि मम्मीहरूलाई भनेको, गर्ने भन्नुभयो। अनि पैसा भोलिपल्टै रेडी बनाएर।
त्यही जानु नै लेखा रहेछ जस्तो भयो। So finally we applied and we got the visa, right? So आजको दिनमा चाहिँ त्यत्रो ठाउँमा नभएर यसमा हुँदा चाहिँ फिलिङ चाहिँ कस्तो हुँदो रहेछ नानु?
धेरै धेरै ग्रेटफुल।
है, भयो भने जस्तो हुँदो रहेछ कि त्यति एक्साइटमेन्ट पनि नहुने जस्तो त भएन नि त?
होइन, भएन नि, अब यत्रो गरेर है, अब भर्खर भर्खर धन्न भिसा लाग्यो भन्ने।
भनेको चाहिँ भयो। मलाई त के भयो थाहा छ? अघि नै मैले भनिसकेँ, म त्यो चाहिँ त्यस्तो धेरै मजा नै आएन। किन थाहा छ?
किन?
Because we planned so much for US, for us, I mean Canada. अनि यो त आउने नै थियो, त सेकेन्ड इयर नै पुगिसकेको थिइस् भने जस्तो क्या अलिअलि।
मैले चाहिँ के भनेको थिएँ भने थर्ड इयर पुगिसकेँ, अब फोर्थ इयरको मात्रै छ, अब गरे यो डेनमार्कको पनि अफर लेटर आयो, नगर्ने, अस्ट्रेलिया नै गर्ने फोर्थ इयर सकेर भनेर गरेको, अब लेखेको का
रहेछ। ल, अति नै दामी। Those of you watching us, कुनै कुनैको चाहिँ यस्तो कथा पनि हुन्छ हाम्रो नानीको जस्तै। सो तर यसलाई चाहिँ it was फनै भनौँ, रमाइलो भयो। अलिअलि बाबाआमाले कमाएर राखेको पैसा उडाइ पहिला पहिला अप्लाई गर्दाखेरि, होइन, अब त्यो चाहिँ कमाएर देली भनेर चाहिँ आश नगर्नु। दिन्छ कि दिँदैन यसले फिर्ता तपाईँको विचारमा?
अब जे गर्थे होइन
यो तिम्रो लागि लगानी हो। यसले तुरुन्त पैसा पठाउनेवाला छैन, म हजुरलाई भन्न चाहन्छु। एक वर्ष त दुःखमै हुन्छ, दोस्रो वर्ष पनि फी तिर्नु पर्यो, अलिअलि सक्छ कि, अनि तेस्रो वर्ष अब यो चाहिँ अहिलेसम्म गरेको चाहिँ यसको लागि नै लगानी हो। यो चाहिँ बुझिदिनु होला। बुझिसक्नु भएको छ, पैसा नभए भयो।
पैसा नभए।
ल, सो अब चाहिँ त्यो चाहिँ जोक थियो, of course. Now to a lot of people who are watching us now, Lakehead एजुकेसनको भिजा आएपछि चाहिँ के कस्तो सपोर्टहरू गरे, के के गरे?
एकदम भेरी भेरी फ्रेन्डली हुनुहुन्छ है। अहिलेसम्मको जर्नीमा सरहरूले डिमोटिभेट गरेको कुनै ठाउँ छैन। जहिले पनि यत्रो यत्रो रिजेक्ट भएर पनि मतलब हुन्छ तेरो गर भनेर भन्नुभएको, एकदम सपोर्टिभ।
टेन्सन मतलब, नलि। होइन?
हाम्रो फ्यामिली सबै यहीँबाट जानुभएको।
है, सबै होइन त, सुरु भएको अनिलबाट।
इच एन्ड एभ्री मेम्बर। अनिलबाट।
अनिलले गधा हेरिरहेको छस् होला नि, तैँले खान्छस् गोदाइ। यो
अब फेरि दादा दुईजना हुनुहुन्छ, बहिनी को?
यो आउँछु भनेको छ कि छैन यो? अनिलले आउँछु भनेको छ कि छैन एनी टाइम सुन?
खोइ, आउने त कुरा गरेको छैन।
गरेको छैन?
बिहान पनि बोलिरहेको थिएँ मैले।
ए, थाहा पाएँ होइन?
थाहा पायो।
ल, alright, so thank you very much. धेरै कुरा त यसले भनिन, तैपनि अब ठिकै छ, भन्नै पर्दैन नि, होइन नि? So we made it. यो जतिकै खुसी म पनि छु भनिसकेपछि, होइन, एभ्री डे भिजा त लगाइरहेको हुन्छौँ, एभ्री डे त हामी फोटो हालिरहेको हुन्छौँ, तर तिम्रो चाहिँ it was a little more special because we needed it so bad, right?
So badly, yeah.
ल, एकचोटि थम्बनेलको लागि यस्तो पोज they. भयो।
ओके।
ल, भाइरल भइस् त पनि।
एडिट खतरा गर्ने।